प्रधानमन्त्री केपी ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग बुधबार भेटवार्ता गरेका छन्। झण्डै एक घण्टा लामो भेटवार्तामा पूर्वाधार विकास नेपालको प्राथमिकता रहेको भन्दै प्रधानमन्त्री ओलीले रेलवे र उत्तर दक्षिण जोड्ने सड़क तथा नाका खुलाउनु पर्नेमा जोड़ दिएका थिए। चिनिया राष्ट्रपति सीले भने नेपालको विकास यात्रामा आफूहरू साझेदार बन्न तयार रहेको प्रतिबद्धता व्यक्त गरेको परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले जानकारी दिए।
क्रस बोर्डर रेलवे र उत्तर दक्षिण नाकाहरू सहितको जुन अघि पनि हामीले भन्यौँ मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क चाहिँ चीनसँगको साझेदारीमा हाम्रो उच्च प्राथमिकताको विषय हो। त्यो कुरालाई हामीले जोड दियौँ, जसलाई उहाँले मैले अघि भने जस्तो उल्लेखै गरेर सिङ्घाई टिबेट रेल जो अहिले सिगात्सेसम्म पुगेको छ, छिटै काठमाडौँ पुग्ने कुरामा चाहिँ आफू पूर्ण विश्वस्त रहेको र दुवै तर्फका अधिकारीहरूलाई यो यसको अध्ययनलाई एक्सपिडाइट गर्न, एक्सपिडियसली त्यसलाई अगाडि बढाउनको निम्ति उहाँ निर्देशन दिने कुरा समेत उहाँले गर्नु।
राजधानी बेजिङ स्थित ग्रेट हल अफ पिपलमा भएको भेटवार्तामा क्रस रोड इकोनोमी, स्वतन्त्र व्यापार, नेपालमा रहेको तेल र ग्यासको उत्खनन, हवाई सेवा प्रवर्धन, तिब्बती राजमार्ग नाकाको उपयोग, पर्यटन, ऊर्जा साथै नेपाली उत्पादनलाई चिनिया बजारसम्म पुर्याउने विषयमा समेत छलफल भएको बताइएको छ।
बीआरआई फ्रेमवर्कभित्र रहेर र अरू एआईआईबी लगायतका विभिन्न मल्टिल्याटरल जुन हाम्रा फोरमहरू छन् सहयोगका, ती फोरमहरू मार्फत सहयोग गर्न चीन सदैव तत्पर रहेको विश्वास उहाँले दिलाउनु भएको छ।
भेटवार्तामा चिनिया राष्ट्रपतिले स्वतन्त्र राष्ट्र नेपालले भारत र चीनसँग हातेमालो गरी अघि बढ्नुपर्ने बताएका थिए। प्रधानमन्त्री ओलीले नेपालमा राजनैतिक स्थायित्व कायम भएको भन्दै चिनिया नेतृत्वसँग मिलेर काम गर्न इच्छुक रहेको भेटवार्तामा बताए। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीलाई नेपाल भ्रमणको निम्तो समेत दिएका छन्।